आज 75 वर्ष पुगेर 76 वर्षको पाइला टेक्नु भएको छ। दाईको सुस्वास्थ्य दीर्घायुको कामना गर्छु।
अनि सबै नेपालीले आफ्नो परिवार सम्झन्छु, आफूले सबैले आफ्नो सम्झेको छु, सबैले आफूलाई सम्झँदैन। त्यो आफूलाई आफ्नो नसम्झनेहरूलाई पनि आफ्नै परिवार सम्झेको छु। कतिपय गाली गर्नेहरू पनि छन्, गाली गर्नेहरूलाई पनि म आफ्नै परिवार सम्झन्छु। उहाँहरूलाई पनि उहाँहरूले बुझेर गाली गर्यो, नबुझेर गाली गर्यो, राम्रोसँग गहिराइमा नपुगिकन गाली गर्यो, जेसुकै गरे पनि उहाँहरूको राइट हो त्यो। त्यसलाई हामीले समझदारी लिएको छौँ। हामी सबैलाई आफ्नै सम्झन्छौँ। मलाई रिस हतपति उठ्दैन। रिस जन्मिँदाखेरि मेरो बा कहाँ थियो, बाजे कहाँ थियो थाहा पाउनु मैले थाहा हुने कुरै भएन। मैले बिहान उठ्ने बित्तिकै यो ब्लड डोनेसन प्रोग्राम छ भनेर सम्झेँ। ब्लड डोनेसन प्रोग्राम, ब्लड डोनेसन पुण्य कार्य हो। त्यो पुण्य कार्यको लागि त्यहाँ जसले ब्लड दिन्छन् उहाँहरूले 100% पुण्य उहाँहरूले प्राप्त गरोस् र उहाँहरूले धन्यवाद, उहाँहरूलाई पुण्य प्राप्त होस्, त्यो जुराइदिनु भएको उहाँहरूलाई उहाँहरूको र उहाँहरूको तर्फबाट म चाहिँ बिचौलिया भएको छु। यहाँ पुरा भइसकेको छ फर्केर हेर्दा त। यो कामले कामै भगवान् हो। मैले एउटा भजन पनि लेखाएको थिएँ, काम भनेको देउता भन्थे, देउतै रहेछ काम। मनमा पापको प पनि भगवान् मलाई नदेऊ, अपार मनको हे सृष्टिकर्ता कुमति मलाई नदेऊ, या यो तिमीले दिएको जीवन तिमी नै फिर्ता ल्याऊ। तिमीले दिएको आँखाबाट तिम्रै सृष्टि चाखिरहेछु, तिमीले दिएको आँखाबाट तिम्रै सृष्टि चाखिरहेछु, तिमीले दिएको दिमाग हो तर तिमीलाई नै बिर्सिरहेछु। स्वार्थको आधा स पनि भगवान् मलाई नदेऊ, मानव दिमागको हे सृष्टिकर्ता कुबुद्धि मलाई नदेऊ, या यो तिमीले दिएको जीवन तिमी नै फिर्ता ल्याऊ। फेरि अर्को लेखाएको छ, दुखेर जीवन हेर न भगवान्, आँसुमा समय कटिरहेछ, आँसु दिई खुब गुण गरेछौ, रुँदा दुखेको घटिरहेछ, आँसु र हाँसोमा तिम्रो खुसी जे जे दिन्छौ देऊ, तर अधैर्यको अ पनि भगवान् मलाई नै देऊ, या यो तिमीले दिएको जीवन, you take it back.
घोषणा गर्नुहोस् सरकार मदन कृष्ण हरिवंशलाई राष्ट्रिय विभूति भनेर, ताकि जिउँदैमै आफूले गरेको कामको आवाजको प्रतिफल वा ए हो र मैले यस्तो गरेर मलाई यस्तो गर्छन् भन्ने होस्। त्यो डेथ भएपछि जिनी गर्नुहुन्न भनेर सरकारलाई माया थिएँ। मेरो विचार त्यो सरकार त्यो बेलामा बहिरो पऱ्यो कि तपाईँ लाइब्रेरी हो, तपाईँ डिक्सनरी हो, तपाईँ भीष्म पितामह हो, तपाईँ साँच्चै नै सरस्वतीको पुत्र हो। त्यस्तो एउटा मूर्धन्य मान्छेलाई त्यसको व्यक्तित्व विषयमा र त्यसको जन्मदिनको दिनमा यो मुखारविन्दबाट मैले भन्न पाउँदाखेरि पनि यो मुख र मेरो शरीर पुण्य स्नान गरेको, गङ्गा स्थलमा स्नान गरेको जस्तो अब आभास भएको सुरु गरेका छौँ। दिल खोलेर रोक्दै रोक्न नसक्ने गरेर हाँसे पनि छौँ र अब कोही दुःख त्यो वेदनाहरू देखेर सबभन्दा पहिले आँसु खसालेको क्षण पनि छ। आँसु खसालेर रोक्न नसकेर टोइलेटमा गएर उहाँ पनि रोएका छौँ। रुँदाखेरि टोइलेटमा आफ्नै अनुहार देख्ने गरी अनुहारको हो कस्तो राम्रो देखिँदैन भनेर आफ्नै अनुहार हेरेर हाँसे पनि छौँ। यो अमेरिकामा हो, फेरि यो न्युयोर्कमा त्यो किसिमको एउटा हुनुहुन्छ। म दाई शालीन भद्र हुनुहुन्छ। म सबैभन्दा बढी रोएको चाहिँ मैले भाउजूलाई सम्झिनै पर्ने हुन्छ। भाउजूको डेथ भएको दिन दाईको रुवाईलाई, त्यो दाईको वेदनालाई सहन नसकेर दाईकै लेभलमा म पनि रोएको छु।
बेला मदन बा सँगसँगै हाम्रो रातामकै दाई र दिपा दिदीलाई स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा।
धन्यवाद,
Thank you, नमस्कार।
धन्यवाद।
हजुर, अब आज जन्मदिन विशेष रहेको छ, मदन बालाई सबैभन्दा पहिला ह्याप्पी बर्थडे बा।
thank you.
हजुर, अब शुभ आशिष यहाँनिर कङ्ग्रेचुलेसन भन्नको लागि यहाँनिर चाहिँ होइन बेस्ट विशेष दिनको लागि चाहिँ दिपा दिदी आउनु भएको छ, हाम्रो किरण दाई आउनु भएको छ, बिहानैदेखि आइराख्नु भएको छ। किरण बाबाट जान चाहेँ मैले होइन, कसरी दिनुभयो आज शुभकामना आशिष चाहिँ?
कसरी दिनु दाईलाई शुभकामना? हृदयबाट दिने कुरा आयो, मस्तिष्कबाट दिने कुरा आयो, मनबाट दिने कुरा आयो, होइन? अब देशको मैले त नेपाल सरकारलाई धेरै अगाडि, आजभन्दा 15 वर्ष अगाडि मैले घोषणा गर्नुहोस् सरकार मदन कृष्ण हरिवंशलाई राष्ट्रिय विभूति भनेर, ताकि जिउँदैमै आफूले गरेको कामको आवाजको प्रतिफल वा ए हो र मैले यस्तो गरेर मलाई यस्तो गर्छन् भन्ने होस्। त्यो डेथ भएपछि जिनी गर्नुहुन्न भनेर सरकारलाई माया थिएँ। मेरो विचार त्यो सरकार त्यो बेलामा बहिरो पऱ्यो कि सुनेन मेरो कुरा। अनि त्यही कुरा पछि मैले हाम्रो ललितपुर जिल्लाको चिरीबाबु महर्जनलाई, हाम्रो मेयर साहबलाई, हाम्रो के अरे संस्कृतविद सत्यमोहनजीलाई पनि विभूति के के गर्नुपर्ने जिउँदैमै गरिदिनुहोस् भने नभन्दै उहाँले चाहिँ आवास गर्न पाउनुभयो। जिउँदैमै उहाँको नाममा मार्ग, उहाँको नाममा उहाँले गरेको आफूले योगदानको कृतिको त्यो आवास गर्न पाउनुभयो होइन। दाइ आज 75 वर्ष पुगेर 76 वर्षको पाइला टेक्नु भएको छ। दाइको सुस्वास्थ्य दीर्घायुको कामना गर्छु। मैले अघि नै पनि मिडियामा भनेको छु, दाइलाई आजभन्दा 15-20 वर्ष हालेको पेन्ट कोटहरू छ बाँकी। दाइ ज्ञानी पनि हुनुहुन्छ। दाइ चाहिँ त्यो के अरे जतन गरेर राख्ने जतनिलो मान्छे पनि हुनुहुन्छ। त्यो लुगा, त्यो कोट, त्यो प्यान्ट आजसम्म पनि ठिक होस्, त्यो भनेको शरीर मेन्टेन गरेर होस् होइन। दाइले आजभन्दा 15-20 वर्ष अगाडि जुन खानाको लागि भोक तिर्खा प्यास लागिरहेछ, त्यो भोक तिर्खा प्यास आज पनि लागिरहोस्। अघि पनि हामीले हिजो एउटा भोजमा हामीले मनज्ञ मजाले आनन्दले खानुभयो दाइले है। यसको मतलब दाइलाई खाना रुचेन, मलाई वाक वाक आयो त्यस्तो छैन। भगवान्ले त्यो रुचि पनि यथावत गरिरहोस्। दाइ 74 वर्ष पुगेर 75 वर्षमा लागिरहँदाखेरि अहिले सिद्धेर अब 76मा लाग्दै हुनुहुन्छ। त्यो बेला चाहिँ उहाँले गाउनुभएका गीतहरूमा कुनै कम्पन छैन, कुनै त्यो बुढ्यौलीपन छैन, माइकभरिको स्वर गीत गाउनुहुन्छ। आजै बेलुका यो रेकर्ड गर्ने यालसम्म एउटा अत्यन्तै मार्मिक र अत्यन्तै एउटा त्यो हृदयमा छुने खालको गीत बाउ छोराले गाएर भिजुअल गरेर आज त्यो पाठशाला भन्नेमा विमोचन पनि हुँदैछ। अति तीर्थको दिन जन्मिनु भएको छ, यो पुण्य तिथिमा जन्मिया भएर होला सबैले तपाईँलाई मन पराउँछन्। यहाँ हेर्ने जति र यो क्यामेरा हेर्ने जति सबैले तपाईँलाई चिनिया छ, बरु तपाईँले चिनिया छैन होला है, तपाईँलाई चिनिया छ। त्यस कारणले पुण्यभूमिमा जन्म लिनु भएको छ। केही मान्छेहरू चाहिँ अब त्यति साह्रो देशलाई माया गर्ने छैनन्, तर तपाईँ देशलाई माया गर्ने मान्छे हुनुहुन्छ। फेरि पनि यो हाँस्य विधामा अब्बल ग्रुपमा तपाईँ युनिभर्सिटी, अहिले हामी त्रिभुवन के अरे युनिभर्सिटी नजिकै छौँ। तपाईँ लाइब्रेरी हो, तपाईँ डिक्सनरी हो, तपाईँ भीष्म पितामह हो, तपाईँ साँच्चै नै सरस्वतीको पुत्र हो। त्यस्तो एउटा मूर्धन्य मान्छेलाई त्यसको व्यक्तित्व विषयमा र त्यसको जन्मदिनको दिनमा यो मुखारविन्दबाट मैले भन्न पाउँदाखेरि पनि यो मुख र मेरो शरीर पुण्य स्नान गरेको, गङ्गा स्थलमा स्नान गरेको जस्तो आभास भएको छ। फेरि पनि वान सेकेन्ड दाईको दीर्घ जीवन र दाईको जति बाँच्नुहुन्छ यो पृथ्वीमा, माथिबाटै ट्याक ट्याक ट्याक्कै हानेर पठाएको छ दाइ, यहाँ हुनेवाला यसले हुनेवाला छैनन्, अनि यो हुनेवाला पनि देखेका छौँ गएका। त्यस कारणले जति तपाईँले उहाँबाट तपाईँले भिसा लिएर आउनुभएको छ, त्यो भिसा पाउन्जेलसम्म स्वस्थ मस्त र व्यस्त भएर बाँच्नु। फेरि पनि one second happy birthday, happy birthday, happy birthday दाइ, जय होस्।
किरण केसी दाईलाई चाहिँ होइन के कुराले भावुक बनाउँछ? जस्तै मदन बासँग त तपाईँको धेरै लङ टाइम भइसक्यो नि त होइन, सङ्घर्ष गर्नुभएको, उहाँसँगै हिँड्नु नि भएको छ तपाईँ धेरै होइन, के कुराले चाहिँ भावुक बनाइराख्छ यतिखेर 76 बर्थडे मनाइराख्दाखेरि चाहिँ?
दाइसँग मेरो चाहिँ एउटा केमिस्ट्री के मिल्छ भने म दाइसँगको महको आज 45 वर्ष पुगेको दिन पनि हो। यो अत्यन्तै एउटा संरक्षण उहाँको जन्मदिन के अरे 45 वर्ष पुगेको दिन, करिब करिब मेरो पनि 32-35 वर्ष भयो सहकार्य दाइहरूसँग भएको। दाइ शालीन हुनुहुन्छ, भद्र हुनुहुन्छ, पोजिटिभ बढी भाइब हुनुहुन्छ, हुन त दुइटैमै छ, हमा पनि छ होइन, तर दाइमा अझ बढी दाइ हो र नगरौँ होला त्यस्तो हुन्छ ए ल भन्ने टाइपको अलिकति पोजिटिभ भाइब्स अलिक बढी भएको कारणले संसारको धेरै टुरहरू गरेका छौँ, दिल खोलेर रोक्दै रोक्न नसक्ने गरेर हाँसे पनि छौँ र अब कोही दुःख त्यो वेदनाहरू देखेर सबभन्दा पहिले आँसु खसालेको क्षण पनि छ। आँसु खसालेर रोक्न नसकेर टोइलेटमा गएर उहाँ पनि रुवाएको छौँ। रुँदाखेरि टोइलेटमा आफ्नै अनुहार देख्ने गरी अनुहारको हो कस्तो राम्रो देखिँदैन भनेर आफ्नै अनुहार हेरेर हाँसे पनि छौँ। यो अमेरिकामा हो फेरि, यो न्युयोर्कमा त्यो किसिमको एउटा हुनुहुन्छ। म दाइ शालीन भद्र हुनुहुन्छ। म सबभन्दा बढी रोएको चाहिँ मैले भाउजूलाई सम्झिनै पर्ने हुन्छ। भाउजूको डेथ भएको दिन दाईको रुवाईलाई, त्यो दाईको वेदनालाई सहन नसकेर दाईकै लेभलमा म पनि रोएको छु। हामी रुनको लागि काहीँ केही चाहिन्न, एउटा सानो सिरियस कुरा हो भने खर्र आइहाल्छ। अहिलेसम्म आँसुले पनि साथ दिएको छ। दाईको त रित्तिसक्यो होला रुँदा रुँदा। दाईले धेरैचोटि इन्टरभ्यूमा भन्नुभएको छ अब मसँग त आँसु नै छैन भनेर। त्यस कारणले रुनुपर्ने ठाउँमा रुनु पनि पर्छ, रिसाउनु पर्ने ठाउँमा रिसाउनु कम गर्नुहुन्छ क्या। फेरि भगवान्ले रिस पनि हालिदिएको छ नि त, तैपनि रिस छैन उहाँ कहाँ। आँसु बगाउनको चाहिँ बढी अब उहाँको ढोका बढी खोल्या होला के होला। म दाइसँग धेरै केमिस्ट्री मिल्छ मेरो।
अब आज बुम तपाईँले बोक्नु भएको छ, इन्टरभ्यू तपाईँले लिनुभयो भने चाहिँ मदन बालाई के प्रश्न सोध्नुहुन्छ?
अब नमस्ते दाइ, जोजोलोपा।
पुरा फिल्ममा गइसक्यो। ठिक छ।
दाइ, अब आज तपाईँको 75 वर्ष पुगेर 76 वर्षमा पाइला टेकिदिएर हुनुहुन्छ। तपाईँ एउटा पुण्य तिथि, हाम्रो हिन्दू धर्मको अत्यन्तै राम्रो तिथिको दिन, जहाँ कि महादेव र पार्वतीको बिहा गरेका दिन भन्छन्, आज कहीँ केही ल है सुवर्ण अवसर छ, आज बिहा गर्नको लागि लगन हेर्नु पर्दैन।
आज बन्दाको बर्थडे हो।
अनि त्यसपछि त्यस्तो पुण्य दिनमा जन्मिनु भएको छ दाइ। दाइले सबभन्दा पहिले बिहान आज अक्षय तृतीयको दिन बिहान घरबाट जुन बेला आँखा खुल्यो सबभन्दा पहिले के सोच्नुभयो? आजको दिन कार्यक्रम पनि छ, गीत विमोचन पनि छ होइन, ब्लड डोनेसन पनि छ। यो म्यानेजमेन्ट तपाईँलाई जन्मदिन दिने आमाले बेथाला थियो कि यो बेला, अथवा पाइसकेको थियो कि त्यो बेला बुवा कहाँ हुनुहुन्थ्यो, अथवा पहिलोचोटि बिहान उठ्ने बित्तिकै के सोच्नुभयो दाइ?
अब म जन्मिँदाखेरि मेरो बा कहाँ थियो, बाजे कहाँ थियो थाहा पाउनु मैले त थाहा हुने कुरै भएन। मैले बिहान उठ्ने बित्तिकै यो ब्लड डोनेसन प्रोग्राम छ भनेर सम्झेँ।
हजुर,
Blood donation program, blood donation पुण्य कार्य हो। त्यो पुण्य कार्यको लागि त्यहाँ जसले ब्लड दिन्छन् उहाँहरूले 100% पुण्य उहाँहरूले प्राप्त गरोस् र उहाँहरूले धन्यवाद, उहाँहरूलाई पुण्य प्राप्त होस्, त्यो जुराइदिनु भएको उहाँहरूलाई उहाँहरूको तर्फबाट म चाहिँ बिचौलिया भएको छु यहाँ।
उहाँहरूको लागि ताली।
मलाई केही कमिसन चाहिँदैन बिचौलिया भए पनि उहाँले बढीभन्दा बढीले रक्तदान गरोस्, बढीभन्दा बढी रक्त कलेक्सन गर्न सकोस्, त्यसै म त्यो सम्झाएको थिएँ मैले बिहानै। यसै सम्झाएँ, बिचौलिया काम गरेको छु मैले भनेर सम्झाएको थिएँ मैले बिहान। अनि त्यसपछि नुहाइधुवाइ गरेँ, नुहाइधुवाइ गरेपछि आमा बाबालाई तर्पण गरेँ, श्रीमतीलाई तर्पण गरेँ, यसो सबै पितृहरूलाई तर्पण गरेँ, हरिवंशको बा आमालाई पनि सम्झेँ, तर्पण गरेँ, धन्यवाद भन्नु मैले सहकार्य गर्नु पाएँ नि त्यहाँ गएर। अब काम गर्दै जाँदा 75 वर्ष पुगेको यादै भएन, 75 वर्ष पुरा भइसकेको छ फर्केर हेर्दा त। यो कामले कामै भगवान् हो। मैले एउटा भजन पनि लेखाएको थिएँ, काम भनेको देउता भन्थे, देउतै रहेछ काम, काम भन्नु नै कर्मयोगीको सारा धर्म र धाम लेखेको छु मैले। यो कुनै दिन गाउँछु म। आज एउटा मेरो गीत पनि रिलिज हुँदैछ, मनमा पापको पप।
मनमा पापको
मलाई भजन लेख्न मन लागेको थियो अरे,
एक लाइन यो आज गीतको एक लाइन गीत नगाउनु, कवितामा भनिदिनु न।
उहाँले भन्नुभएको छ, अलिक सुनौँ न
मैले भजन लेख्न मन लाग्यो, भजन लेखेँ मैले। मनमा पापको प पनि भगवान् मलाई नदेऊ, अपार मनको सृष्टिकर्ता कुमति मलाई नदेऊ, या यो तिमीले दिएको जीवन तिमी नै फिर्ता ल्याऊ। तिमीले दिएको आँखाबाट तिम्रै सृष्टि चाखिरहेछु, तिमीले दिएको आँखाबाट तिम्रै सृष्टि चाखिरहेछु, तिमीले दिएको दिमाग हो तर तिमीलाई नै बिर्सिरहेछु, स्वार्थको आधा छ पनि भगवान् मलाई नदेऊ, मानव दिमागको हे सृष्टिकर्ता कुबुद्धि मलाई नदेऊ, या यो तिमीले दिएको जीवन तिमी नै फिर्ता ल्याऊ। फेरि अर्को लेखाएको छ,
मिठो, एकदम सुन्न दिल छ हामीले।
दुखेर जीवन हेरेन भगवान्, आँसुमा समय कटिरहेछ, आँसु दिई खुब गुण गरेछौ, रुँदा दुखेको घटिरहेछ, आँसु र हाँसोमा तिम्रो खुसी जे जे दिन्छौ देऊ, तर अधैर्यको अ पनि भगवान् मलाई नै देऊ, या यो तिमीले दिएको जीवन यो टेक it back, तिमी नै फिर्ता ल्याऊ। होइन,
वाउ, कस्तो मिठो।
हामी यहाँ सुन्न पाएको छैनौँ, त्यही पनि अब हामी गीत सुन्छौँ पक्कै पनि यो गीतलाई होइन।
4 बजीतिर हुन्छ।
सार्वजनिक हुन्छ 4 4:30 बजीतिर यहाँ हुनुभएको सबैजनालाई चाहिँ हेरिदिन अनुरोध गर्छु है।
लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
एकदम एकदम एकदम।
ठिक छ। म सबैलाई, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जसले मलाई विस गर्नुभयो उहाँलाई विशेष धन्यवाद छ। र सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म आफ्नो परिवार सम्झन्छु।
म कुनै पनि पराई सम्झिनँ। मलाई सबै जात जाति धर्म धर्मावलम्बीसम्म सबै आफ्नै लाग्छ। सबै धर्मलाई पनि म सम्मान गर्छु। म आफ्नो हिन्दू धर्मलाई बढी बुझ्छु, त्यसमा लागेको हुन्छु। अनि सबै नेपालीले आफ्नो परिवार सम्झन्छु। आफूले सबैले आफ्नो सम्झेको छु, सबैले आफूलाई सम्झँदैन। त्यो आफूलाई आफ्नो नसम्झनेहरूलाई पनि आफ्नै परिवार सम्झेको छु। कतिपय गाली गर्नेहरू पनि छन्, गाली गर्नेहरूलाई पनि म आफ्नै परिवार सम्झन्छु। उहाँहरूलाई पनि उहाँहरूले बुझेर गाली गर्यो, नबुझेर गाली गर्यो, राम्रोसँग गहिराइमा नपुगिकन गाली गर्यो, जेसुकै गरे पनि उहाँहरूको राइट हो त्यो। त्यसलाई हामीले समझदारी लिएको छौँ। हामी सबैलाई आफ्नै सम्झन्छौँ। मलाई रिस हतपति उठ्दैन, रिस उठेकै छैन। कति वर्ष भएपछि म नरिसाएको। रिसाउनु खोज्दा पनि रिस उठ्दैन,
उहाँलाई रिस उठ्छ जस्तो पनि लाग्दैन हामीलाई, कसैलाई पनि लाग्दैन यहाँनिर।
रिसाउनु खोज्दा पनि रिस उठेको छैन। तर ठिकै छ। एनिवे, मेरो बर्थडेको लागि सबैले विस गरिदिनु भयो, तपाईँहरूले सबैलाई फेरि धन्यवाद दिन्छु। किरण पनि अघिदेखि बसिरहेको छ। हरिवंश आज फेरि हरिवंशको 14 गतेलाई वैशाख 14 गतेलाई हामीले महजोडीको एनिभर्सरी मानिरहेको। यसपालि चाहिँ वैशाख 14 गर्न भ्याएन। आजको दिनलाई नै महजोडीको 45 वर्ष पुगेको यो ठुलो एचिभमेन्ट हो। त्यसैले यो ब्लड डोनेसनमा पनि मेरो 75 वर्ष र अघि हरिवंश 1 घन्टा चाहिँ बसेर गयो।
एकदमै हामी हरिबालाई पनि सम्झिरहेको छौँ यहाँबाट होइन।
उसको आज ससुरालीपट्टि बिहेको कार्यक्रम छ, त्यहाँ बिच हो, उता गयो, नत्र यहाँ बस्थ्यो। सबै ठिक छ। दिपालाई धेरै धेरै धन्यवाद।
आउनु पाउनु मेरो लागि भाग्य हो नि, मेरो
एकदम एकदम
Thank you very much, thank you
भाग्य।
यहाँ ल्याउनु धन्यवाद है, कस्तो राम्रो मिठो बोलिदिनु भयो।
सबैलाई धन्यवाद।
उहाँको अब मको ह चाहिँ अहिले उहाँलाई बिहानै फोटो फेसबुकमा पनि राख्नु भएको छ र यहाँ आएर उस गरेर हरिवंश जानुभयो। हरिवंश घरमा आज एउटा संयोग परेको छ। हरिवंशको ससुराली पनि बिहा, हरिवंशको छोराको ससुराली पनि बिहा। हरिवंशको ससुरालीको भाउजू भनौँ न, रमिला भाउजूको दाईको छोरी यानि कि भदैनी, यतातिर के अरे मोहितको हरिवंशको छोराको सालोको यिनीहरू दुईजनाको बिहा हो। हिजो पार्टीमा चाहिँ हामी गयौँ, त्यही भोजको लागि यहाँ पनौती गएको छ हरिवंश चाहिँ। त्यसले गर्दाखेरि अब दिपालाई के छ दिपा, सब ठिक छ, आराम छ? दिपाको जन्मदिनको लागि एडभान्सै शुभकामना है अहिले नै। अब आज बिहान सबेरै आउने भन्ने हाम्रो बिहान फोन भएको थियो। म यहाँ निस्किन लाग्थेँ, तिमीले कोटेश्वरबाट फोन गर्यौ दाइलाई, तिमी आफ्नो यति व्यस्तता, सुटिङ छ, सुटिङ हुँदा हुँदै पनि सुटिङको समय मिलाएर दाइलाई बर्थडे विस गर्न यहाँ आएकी छिन्। हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको सर्वाधिक लोकप्रिय हाइट्रिक डाइरेक्सन गर्न सक्ने क्षमताको, डान्स गर्न सक्ने, एक्टिङको खानी भएको र क्रिएटिभ र क्रिएसन गर्न सक्ने त्यस्तो एउटा मूर्धन्य बहुप्रतिभाशाली र गायन पनि है, हरेक गीत गाएको सबै हिट छन्। छोटो गाउँछिन्, मिठो गाउँछिन्, राम्रो गाउँछिन्, त्यो पनि हिट भएको छ। हाम्रो पछिल्लो समयमा हाम्रो पनि जोडी जम्या छ। हामीलाई पनि यसो बेला बेला पैसा दिएर चाहिँ नचाउँछन्, नाचेका छौँ। अब तिम्रै मुखारबिन्दबाट दाइलाई आशीर्वचन, दाइलाई कसरी सम्झिन्छौ, दाइलाई कसरी उस गर्छौ, तिम्रै मुखबाट है त।
Thank you दाइ। नमस्कार सबैजनालाई। सबैभन्दा ठुलो कुरा चाहिँ दाइसँग यसरी बसेर दाइलाई नै विस गर्न पाउँदाखेरि म एकदमै आफूलाई भाग्यमानी ठान्छु। र आज आदरणीय मदनकृष्ण दाईको जन्म उत्सव हो र यो उत्सव चाहिँ सम्पूर्ण हाँस्य जगतकै उत्सवको रूपमा म लिन्छु, किनभने दाइहरूले चालेका कदमहरूलाई नै पहिलाउँदै हामी यो ठाउँमा छौँ र दाइ जस्तै हुन पाऊँ, किनभने अघि दाइ भन्दा रिस उठ्छ, उठ्दा पनि उठ्दैन भन्नुहुन्छ, त्यस्तै हुन पाऊँ हामी पनि, होइन।
एकदम
अनि त्यसपछि नेपाली चलचित्र जगतमा दाइहरूले दिनुभएको धेरैवटा कृतिहरू छन्, त्यो कृति जस्तै काम गर्न पाऊँ हामी पनि, होइन। र मैले एउटा अस्ति एउटा हाम्रो नेवार गीत हाम्रो निकाल्दाखेरि चाहिँ मैले दाइसँग हिरोइन हुन पाऊँ पनि भनेको थिएँ, त्यो पनि पुरा होस्। दाइको 75औं जन्मदिनमा मैले यो पनि एउटा चाह राखेँ।
र आदरणीय किरण दाईलाई त हिरो बनाइसकेँ मैले, हरिदाई पनि हिरो भइसक्नुभयो मेरो, मदन दाई मात्रै बाँकी हुनुहुन्छ। यो विस पनि चाँडै पुरा होस्। भगवान् पशुपतिनाथले मेरो दाई आदरणीय दाईको सुस्वास्थ्य दीर्घायुको कामना गर्छु। दाईसँग नभएको केही पनि छैन, यति धेरै दर्शकको माया छ, अझै धेरै माया थपियोस्। मेरो प्यारो दाईलाई एकदमै धेरै सुस्वास्थ्य दीर्घायुको कामना। प्यारो मदन दाई, thank you.
फेरि पनि ह्याप्पी बर्थडे भन्न चाहन्छु। धेरै लामो इन्टरभ्यू लिन चाहिनँ मैले, धेरै धेरै धन्यवाद होइन। बुवाको यसरी इन्टरभ्यू लिन पाउनु नै मेरो लागि सौभाग्य कुरा हो। यसरी यहाँ किर्तिपुरको हामी यहाँ रोडमै बसेर होइन, साइडमा बसेर यहाँ ब्लड डोनेसन गर्दै पनि छौँ, गर्दै उयो पनि गरिरहेछौँ र जति पनि माया देखाउनु भएको छ दर्शकहरूले त्यसको लागि धेरै धेरै धन्यवाद।
होइन, आज 55 पोइन्ट रगत
र
तिन आज कलेक्सन
आज कति ब्लड
भएको छ। अब 160 जना मानिसले आज उद्धार पायो भनौँ।
160 जना मान्छेले उद्धार पाउनुभयो। यो पवित्र काम। यसको यो सानो यो मैले 2 मिनट बोल्नै पर्ने हुन्छ। हामी खोकनामा दाई हामी यमन चाहिँ एउटा कार्यक्रममा गएको बेलामा त्यहाँ ब्लड डोनेसन कार्यक्रम रहेछ। अनि हामीलाई देख्ने बित्तिकै उहाँहरू आउनुभयो। हाम्रो सर उहाँले त मलाई ब्रान्ड एम्बेसडर पनि राख्नु भएको छ।
नमस्कार। Life time brand ambassador Lions Club Blood Circle, Lions Club Social Circle, दुवैजनाको दुइटै क्लबको life time brand ambassador बनाइदिएको दुइटै क्लबको।
दुइटै क्लबको मलाई life time brand ambassador बनाउनु भएको छ। अनि मैले हाम्रो पनि यो जन्मदिनको दिन गरौँ नि त भन्दाखेरि अब जन्मदिन चाहिँ त्यो बेलामा यमनको अगाडि आयो। यमनको अगाडि आयो भएर यमनको जाउलो खेलमा हामीले गऱ्यौँ। त्यसपछि इमिडिएटली दाईको आयो, दाईको गऱ्यौँ। त्यसपछि मेरो बर्थडे पनि 3-4 पटक भयो। अत्यन्तै राम्रो पवित्र काम गरेर त नेपाल अधिराज्यभरि कसैलाई ब्लड चाहियो भने यो ब्लड सर्कल चाहिँ
Anil Tuladhar,
Anil तुलाधरलाई सम्झिनुभयो भने उहाँले ब्लडको अभावबाट मान्छेको मृत्यु हुन दिनुहुन्न।
thank you.
र आज 55 पोइन्ट भनेपछि 55 इन्टु 3 त्यतिजना मान्छेको चाहिँ उद्धार ज्यान ब्लडको कारणले चाहिँ ज्यान जोग्यो।
55 इन्टु 3 गर्दाखेरि 160 जना मानिसले ज्यान आज ज्यान उद्धार भयो। र अर्को एउटा के भने अब हामी के भन्छौँ भने every blood donor is living god भन्छौँ। किनभनेदेखि हाम्रो नेपालमा त तिनवटा मात्र जिउँदो देवता हुनुहुन्छन्, कुमारी, गणेश र भैरव।
आइसक्नुभयो, म जाउलो खेला भेट्छु
त्यसको साथसाथै के भन्छौँ भनेदेखि हरेक रक्तदाता उहाँ पनि जिउँदो भगवान् हुन्।
आइहाल्नु नि त।
किनभने रगत कहीँ मेसिनमा बन्दैन, रगत बन्ने मेसिन हामी हो। हामीले रगत बनाएपछि मात्र रगत बनेर रगतको सेवा गर्न पाउने। त्यो सबै रक्तदाताहरूले नै हाम्रो जिउँदो भगवान् भनेर हाम्रो एउटा के every blood donor is living god भनेर हाम्रो स्लोगनै छ। यो 5 वर्ष यो स्लोगन हामी चलि नै रहेछ म्याडम। यति भन्दै यदि कसैलाई पनि रगत चाहिने बेलामा हाम्रो Lions Club Kathmandu Blood Circle, Lions Club Kathmandu Social सर्कललाई सम्झिनुहोस् र त्यसका साथीहरूलाई मेरो नम्बर अनिल दत्त तुलाधर 9851026640।
सिमलेस होइन त्यो नर्मल अहिले चलन चल्तीमा आएको चाहिँ भनिदिनु न।
त्यस्तै लायन्स क्लब सोसियल सर्कलका हाम्रा अध्यक्ष हुनुहुन्छ लक्ष्मी राई, यहाँ हुनुहुन्छ भने म्याडम प्लिज, उहाँको मोबाइल नम्बर छ 9851058438।
होइन त्यस्तो होइन, सिमसिम हाल्ने
त्यस्तै हाम्रा भूषण बजाज हुनुहुन्छ लाइन, हामी सबै रक्तदाता रक्त अभियन्ता र आज आउनुभएका हाम्रा Lions Club Kathmandu Blood Circle र लायन्स क्लब काठमाडौँ सोसियल सर्कलका सबै साथी भोलिन्टियर आज दिनभरि 7 बजीदेखि खटेका छौँ हामी बुवाको लागि। र हामी के भन्छौँ भने बुवाले हामीलाई काम गर्न दिनु नै ठुलो अहोभाग्य हो भन्दै त्यस कारणले जति पनि रक्तदाता हुन् उहाँ सबै they are all the great blood contributed to the community. यति भन्दै दुइटै क्लबको तर्फबाट र हाम्रो बुवाले मलाई जहिले पनि हात दिनुहुन्छ, टाउको दिनुहुन्छ, त्यो खुसी र त्यो आशीर्वाद पारमा बहुत बहुत धन्यवाद। का बा लास्क
Thank you very much.
होस्।
हस्, धेरै धेरै धन्यवाद। धेरै समय लिन चाहिनँ होइन, बा पनि अघिदेखि बसेर होइन सबैजनासँग यहाँनिर होइन कुराकानी गरेर चाहिँ फोटो खिचिराख्नु भएको छ। आज पक्कै पनि जन्मदिन रहेको छ, त्यही भएर यहाँ उपस्थित भएको हामी सबैजनाले एकचोटि ह्याप्पी बर्थडे मदन बा भनिदिउँ न त।